श्रद्धेय पवन सर, शनिबारिया लोक भजन तथा सत्सङ्ग कार्यक्रमको ६०औं कार्यक्रमका सभाध्यक्ष, यसै सैनामैना नगरपालिका वार्ड नम्बर 11 लोक भजन चुर्का संरक्षण प्रतिष्ठानका अध्यक्ष आदरणीय एमलाल अधिकारीज्यू, यसै गरी यो कार्यक्रममा आज हामीले राष्ट्रिय लोक भजन चुर्का प्रतिष्ठानका केन्द्रीय अध्यक्ष आउनुहुने कुरा सुनेको छु, आदरणीय नारायण नेपालीज्यू, मञ्चमा आसीन सहकर्मी जनप्रतिनिधि साथी लगायत यो संस्थासँग आबद्ध सम्पूर्ण तहमा रहनुहुने सम्पूर्ण अतिथिगण, यसै गरी सैनामैना 1 देखि 11 नम्बर वडाका यो राष्ट्रिय लोक भजन चुर्कासँग जोडिएका विभिन्न विधामा रहनुहुने अध्यक्ष वा सम्पूर्ण प्रतिनिधिज्यू, यसै गरी यो कार्यक्रमलाई भव्य र सभ्य सम्पन्न पार्नका लागि उपस्थित आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, एकैछिन सुनिदिनु होला। सर्वप्रथम त म यहाँ धेरै टाढा टाढाबाट पनि यो ठाउँमा आउनुभएको छ। म यो सैनामैना नगरपालिका वडा नम्बर यही वडाको वडा अध्यक्षको तर्फबाट पनि हाम्रो वडाको यो सैनामैना नगरपालिका यो दुर्गा टोलको यो दुर्गा मन्दिर परिसरमा जुन शनिबारिया भजन कार्यक्रममा उपस्थित हुनुहुने आदरणीय सम्पूर्ण अतिथि लगायत यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूप्रति मैले धेरै धेरै हार्दिक स्वागत गर्न चाहन्छु। यहाँ धेरै भन्नुपर्ने कुरा केही छैन। हामी वडा अध्यक्ष पद यस्तो पद रहेछ, हेर्नुहोस्, जान जहाँ पनि मन लाग्छ, तर पनि आफ्नै वडामा आउँदा असाध्यै के भन्लान् भनेर पनि आउनै पर्यो। अन्त जान समय हुँदा पनि लाग्दैन। यहाँ एकैछिन बस्ने मन थियो, यहाँ दुईटा शब्द बोलेर फेरि अन्त हिँड्न बेरै भएको छ। यस्तो समयले यहाँहरूले अन्यथा यसलाई नलिदिनु होला। हामीलाई मन अति नै छ, यहाँसँग भजन गर्ने गाउने दिनहरू धेरै छन्। यो कार्यक्रम हाम्रो पक्कै पनि निरन्तरता हामीले चलाउनेछौँ। यति भन्दै यो कार्यक्रमलाई असाध्यै महत्त्वपूर्ण ठानेर आउनुहुने आदरणीय श्रद्धालु भक्तजनहरूप्रति पुनः मैले वडा अध्यक्षको तर्फबाट हार्दिक उच्च सम्मान गर्दै यो कार्यक्रम भव्य र सभ्यताको रूपमा सफल होस् भन्ने शुभकामना दिँदै मेरा भनाइ यहीँ राख्छु। हस्त, धन्यवाद।